नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट को यो विशेष कुराकानीमा। र आज हामी पर्सा जिल्लाका शान्ति सुरक्षाको जिम्मा लिएर यहाँ बस्नुभएका र निरन्तर रूपमा अपराध अनुसन्धान शान्ति सुरक्षालाई मजबुत गर्नको लागि पर्सा जिल्लामा सक्रिय रहनुभएका, काम गर्दै आउनुभएका पर्साका प्रहरी उपरीक्षक रेवती ढकालजी हामीसँग हुनुहुन्छ। र पर्सा जिल्लाको उहाँको बसाइ र उहाँले गर्नुभएको कार्यहरू र बजारमा भएका टिक्का टिप्पणीहरूको विषयमा पनि हामी उहाँसँग आज छोटो कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम सरलाई हाम्रो कुराकानीमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छु।
एक वर्ष बित्नै लाग्यो सर पर्सा जिल्लामा आउनुभएको। यो एक वर्षको यो अवधिलाई सरले कसरी लिनुभएको छ? यसलाई छोटो रूपमा समीक्षा गर्दाखेरि तपाईँले चाहनुभएका या गर्न खोज्नुभएका कतिपय कुराहरू बाँकी रह्यो अथवा म यो गर्न सकेन र यो यो कुराहरू गर्न सफल भए, के लाग्छ यहाँलाई?
धन्यवाद। म एक वर्ष कम्प्लिट भइसकेँ, गरिसकेँ मैले। अब यो चाहिँ 13औँ महिनामा गइरहेको छ। काम गर्दाखेरि मैले पूर्ण गरेँ भनेर भन्ने अवस्था हुँदैन। धेरै कामहरू देखिराखेको हुन्छ, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, अथवा यो गरेको भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो भन्ने जस्ता कुराहरू रहन्छन्। यद्यपि फेरि म अर्को हिसाबले भन्दाखेरि मैले काम कस्तो गरेँ भन्ने कुरा चाहिँ यहाँहरूले अनि त्यस पछाडि आम जनसमुदायले मूल्याङ्कन गरिदिनुपर्छ भन्ने कुरा लाग्छ। मेरो मूल्याङ्कन मैले आफै गर्नु उपयुक्त होइन होला जस्तो लाग्छ। तर पनि यहाँले सोधिसक्नु भएपछि मेरो कामलाई मैले पनि मूल्याङ्कन गर्नुपर्छ। त्यो सेल्फ इभ्यालुएसनको पाटो हो। त्यो हेर्दाखेरि म सन्तुष्ट छु। मेरो काम एक वर्षको काम मैले जति गर्न सकेँ, अपराध नियन्त्रण र रोकथामका कुराहरू, अपराध अनुसन्धानका कुराहरू र यसबाट बचेको समय सामाजिक कार्यमा लगाएँ मैले। केही समय चाहिँ बचेको पनि भयो, त्यसमा पनि मैले सामाजिक कार्यमा लगाएँ। त्यो सबै हिसाबले म सन्तुष्ट छु। मेरो अवधिमा भएका अपराधहरू सफल अनुसन्धान गर्न सफल भएको छु, यो मानेमा पनि सन्तुष्ट छु।
एसपी साहब, अब जस्तै एक वर्ष भन्नुभयो यहाँले, 13औँ वर्षमा 13औँ महिनामा अहिले कार्यरत हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। एक वर्षमा नेपाल प्रहरीको सङ्गठनको एउटा राम्रो छवि बनाउनु भएको चर्चित व्यक्तित्व रेवती ढकाल र पर्सा जिल्लामा यहाँको एक वर्ष सामाजिक सेवादेखि लिएर अपराध शान्ति सुरक्षाका कुरामा अब राम्रै चर्चा कमाउनु भएको या सराहना पाउनु भएको अधिकारीको रूपमा यहाँ लिने गरिएको छ। तर पछिल्लो एक महिना को समाचारहरू हेर्दाखेरि प्रहरी अधिकारीहरूकै मिलोमतोमा व्यापक तस्करीहरू, मरिच मटर लगायतका किराना आइटम, कपडाका तस्करीहरू अथवा अन्य तस्करी लाइनहरू खुला गरेको समाचारहरू पटक पटक आइरहेको छ। जुन यहाँ आउनुभएको सुरुको एक वर्षसम्म खासै त्यति सुनिएको थिएन, यसलाई कसरी लिनुभएको छ यहाँले?
त्यो दुईटा कुरा हो त्यसमा। जस्तो चाहिँ म आउने बित्तिकै केही दिनकै उसमा चाहिँ लगभग 12 टन मरिच एउटा ट्रकमा, त्यो पनि शङ्कराचार्य गेट क्रस गरिसकेको अवस्थामा पनि पक्राउ परेको हो, नियन्त्रणमा लिएको हो। त्यही स्पिडमा मैले लगातार काम गर्दै आएको छु अहिलेसम्म। जस्तो डाटाले पनि के देखाउँछ भनेदेखि मैले यहाँ 3टा वर्षको तुलनात्मक भन्सार बुझाइएको डाटा राखेको छु। लगभग अघिल्लो दुईटा वर्षमा 3 करोडको आसपासमा छ, भनेको 2 करोड 92 लाख, 2 करोड यस्तै राउन्ड फिगरमा लाँदाखेरि 3 करोडकोमा हुन्छ भने अहिले चाहिँ 5 करोड 71-72 लाखको सामान हामीले बुझाएको छौँ। एउटा कुरा यो डाटाले देखाउँछ मैले काम राम्रो गरेको छु, राम्रो गर्ने कोसिस इमान्दारीपूर्वक गरेको छु भन्ने कुरा देखाउँछ भने अर्को यो अन्तिममा यो विभिन्न खालका मनसायले विभिन्न मान्छेहरूले विभिन्न खालका क्रियाकलापहरू गर्दा रहेछन्। जस्तो जान जान लागेको छ भनिसकेपछि अब एक वर्षसम्म गरेन अनि जान जान लागेपछि गर्यो गर्यो भनेर हल्ला गरिदिँदाखेरि अब फेरि जाने बेलामा चाहिँ गर्यो कि भन्ने हिसाबले मान्छेले आशंका गर्ने अवस्था रह्यो होला, बेग्लै कुरा हो। तर पहिले पनि ठुलै ठुलै परिमाणमा कपडा, मरिच, मटर लगायतका कुराहरू नियन्त्रणमा लिइएको छ र कानुन बमोजिम कारवाही गर्ने ठाउँमा पुर्याइएको छ। सम्बन्धित ठाउँमा हामीले बुझाएका छौँ। पटक पटक आरोप पनि लागेको छ, गलत हिसाबले पठायो भन्ने पनि लागेको छ, यहाँहरूले पनि बुझ्नु भएको छ। त्यो सबै कुराहरू आउँदै गर्छन्, आलोचनाहरू हुन्छन्। आलोचना भएन भनेदेखि अब हामी पनि फेरि पुलपुलिएर नराम्रो काम के अरे राम्रो काम गर्दैनौँ कि, राम्रो काम गर्नबाट पछि बस्छौँ कि भन्ने कुराहरू पनि हुन्छन्।
तर यो कुरा
आलोचनाहरू आउँदै जान्छन्, तर अब यो अन्तिम एक वर्ष पुगिसकेपछि चाहिँ अब यो हल्लाहरूले पनि अलिकति कतै भन्ने हिसाबले आशंका जन्माएको कुरा हुनसक्छ। यहाँले भन्नुभएको हिसाबले
तर यी हल्लाहरूले रेवती ढकालको छविमा असर पर्ने होला नि त सर। अब जस्तै कि केही प्रमाणहरू पनि बाहिर आएको छ, यहाँका माथिल्लो निकायका प्रहरी अधिकारीहरू आएर सामान समाप्ति दिने, भर्खरै जनकपुरको टोली आएर यहाँ पर्सा जिल्लामा सामान समात्नु, अनि प्रहरी हवलदार कारवाहीमा पर्नु, केही हवलदारहरू के अरे लाई कारवाहीको प्रक्रियामा राख्नु आदि इत्यादि कुराहरूले पर्सा सङ्गठनका अधिकारीहरूको पनि तस्करीमा मिलो मतको भन्ने प्रमाणहरू पनि आशंका गर्ने त ठाउँ छ नि सर।
म त्यसरी बुझ्दिनँ। प्रदेश प्रहरी कार्यालयबाट अथवा प्रदेश प्रहरी कार्यालयबाट खटिएका प्रहरीहरूले अवैध रूपमा ओसार पसार गर्न लागेको सामान पक्राउ गर्नु र त्यो पक्राउमा संलग्नहरूलाई कानुन बमोजिमको कारवाही गर्दाखेरि त्यो भनेको मलाई गरिएको सपोर्ट नै हो। प्रदेश प्रहरी प्रमुखज्यूको निर्देशन चाहना बमोजिम हामीले काम गर्ने, मैले काम गर्ने र मेरो काहीँ केही कमजोरीहरू भइरहेको छ मेरो सुपरभिजनमा भनेदेखि उहाँबाट केही भेटियो भनेदेखि मलाई सपोर्ट गर्ने कुरा त्यो भनेको चाहिँ के अरे आन्तरिक सहयोग आदान प्रदानको कुराहरू भयो। अब होइन, कारवाही त भएको छ नि त, संलग्नता प्रहरीको नभेटिएको होइन, पटक पटक भेटिएको छ। त्यही भेटिएको कारणले गर्दाखेरि निलम्बन लगायतका के अरे कारवाहीहरू हामीले गरेका छौँ ठुलै सङ्ख्यामा। जस्तो चाहिँ एउटा चौकीको प्रमुखलाई निलम्बन यहाँ मैले लेखेर पठाइसकेपछि प्रदेश कार्यालयबाट भएको छ र मेरो निलम्बन गर्ने पाउने दर्जाले गरेका निलम्बनहरू पहिले पहिले पनि भएका छन्। यो भनेको निरन्तरता नै हो यो।
कुरा त यहाँसम्म आएको छ, निलम्बन नभइसकेको बर्खास्तीमा परिसकेका प्रहरी अधिकारीहरूलाई अथवा प्रहरी जवान हवलदारहरूलाई पनि पर्सा प्रहरीले परिचालित गरेर तस्करी लाइन खुलाएको समाचारहरू छ।
होइन, यस्तो हुन्छ, कुनै पनि कुरा तथ्यमा हुनुपर्छ।
के पाउनुहुन्छ यहाँ?
अब हल्लै गर्नलाई त जसले जसरी हल्ला गरे पनि हुन्छ।
अब पानी टङ्कीमाबाट यहाँहरूले नै समात्नुभयो एकजना कार्ड देखाएर पैसा असुल्दै गरेको।
मुद्दा चलाएको छौँ हामीले। एकजना चाहिँ पानी ट्याङ्कीबाट कार्ड देखाएर भन्दा पनि म प्रहरी हुँ भनेर उसले चाहिँ कसैलाई दुःख दियो भन्ने खालको कुरा आयो, त्यो उसलाई पनि पक्राउ गरेका छौँ हामीले। त्यस पछाडि म चाहिँ प्रहरीको घुमुवा हुँ भनेर सिडिओ अफिस छेउछाउमा भन्यो भनेर उसलाई पक्राउ गरेका छ। हामीले कानुन बमोजिम कारवाही गरेर कस्टडीमा राखेर कारवाही गरिरहेका छौँ नि, म्याद थप गरेर। भनिसकेपछि अब त्यही कुरालाई हामीले प्रयोग गर्यो भने यतिसम्मको पनि गलत कुराहरू लानु हुँदैन बाहिर भन्ने मलाई लाग्छ। त्यो हामीले प्रयोग गरेको भएदेखि हामीले फेरि कानुन बमोजिम कारवाही कस्टडीमा राखेर कसरी गरेर छ?
यसलाई कसरी लिनुभएको छ? रेवती ढकाल अब जानै लाग्यो, अब अलिकता जाने बेलामा यहाँको छविलाई धम्ल्याउने किसिमको पनि गतिविधिलाई यसको रूपमा लिनुभएको छ कि यसले फेरि माथिल्लो निकायमा तपाईँको छवि बिगार्ने खेलको रूपमा पनि लिनुभएको छ कि कसरी हेर्नुभएको छ?
होइन, अब एक वर्षसम्म बस्दा मैले दुइटै हिसाबले हेरेको छु। यहाँले भन्नुभयो जस्तो त्यो प्रयास नभएको होइन। म यहाँ आएको लगभग 2.5-3 महिनादेखि मान्छेहरू चाहिँ मलाई चेन्ज गर्नलाई विभिन्न ठाउँमा पुगेका छन्। कसको के के स्वार्थमा के के कामहरू भएको छ त्यो जगजाहेर छ, मैले भनिराख्नु पर्दैन, यहाँहरूले पनि बुझ्नु भएको छ, आम जनताले बुझ्नु भएको छ। अब एक वर्षसम्म तिलमिलाएको मान्छेहरूले अब अन्तिममा भए पनि केही चाहिँ त्यो आत्मरति केही गर्न पाइन्छ भने, खुसी हुन पाइन्छ भने भइहालौँ भन्ने हिसाबले गरेको कोसिस पनि हुनसक्छ। र अर्को कुरा सँगसँगै म त्यसलाई पोजिटिभली कसरी पनि लिन्छु भने उहाँहरूले आलोचना गरिदिनु भयो भने यताउता केही हुनसक्छ भन्ने खालको देखाइदिनु भयो भने म चाहिँ अझै सक्षम भएर अझै अडानका साथ म अगाडि बढ्छु।
अब सर, राष्ट्रिय मिडियादेखि लिएर स्थानीय मिडियासम्म पछिल्लो 1-2 महिनाको समाचारहरू हेर्ने हो भने पर्सा प्रहरीको धेरै गतिविधिहरू बाहिर आएको छ।
सरलाई यसलाई गम्भीरतापूर्वक लिनु भएन कि मतलब यसलाई कसरी खण्डन गर्नुहुन्छ?
गम्भीरतापूर्वक लिइनँ भनिनँ त मैले, दुइटै हिसाबले छ, विभिन्न हिसाबले। अब जान लाग्यो भनिसकेपछि भन्दाखेरि मान्छेले पत्याइहाल्छन् भन्ने हिसाबले पनि एक खालको त्यो पनि भयो होला। अर्को कुरा मलाई त सचेत गराएकै रूपमा म लिन्छु, त्यसलाई पोजिटिभली लिन्छु।
अब यो तस्करी भनेपछि पर्सा जिल्ला खुला सिमाना र तस्करीका कुराहरूमा अन्य निकायहरू पनि छन् नियन्त्रण गर्नको लागि, तर पनि जुन ठाउँमा अन्य निकायहरू सरकारी निकायहरू पुगिरहेको हुँदैन त्यहाँ नेपाल प्रहरी पुगिरहेको हुन्छ र नेपाल प्रहरीले काम गरिरहेको हुन्छ। अर्को महत्त्वपूर्ण अब जस्तै कि शान्ति सुरक्षा अपराध कर्तव्य ज्यानका प्रकृतिका घटनाहरू छ, यहाँको कार्यकालमा कति त्यस्ता घटनाहरू भयो र कति दोषीले कारवाही पायो? अहिलेसम्म कति कर्तव्य ज्यानका मुद्दाका अपराधीहरूलाई पक्राउ गर्न एक वर्षभित्रमा यहाँ सफल हुनुभएको छ?
म यहाँले दुईवटा के अरे ऊ सोध्नुभयो, जस्तो तस्करी नियन्त्रणको कुरामा हामी तेस्रो थर्ड लेयरमा छौँ। सबैभन्दा अगाडि के भन्सार छ, त्यस पछाडि यो सीमा सुरक्षा बल छ, त्यस पछाडि नेपाल प्रहरी छ।
सीमा सुरक्षा बल पनि छ,
तर यो आलोचनाको कुरामा चाहिँ फेरि प्रहरी फर्स्ट लेयरमा पुगेको हुन्छ। त्यो कुरा हामी पोजिटिभली लिन्छौँ। हामी अरू निकाय हुँदाहुँदै पनि जस अब जस हामीमा आउने अथवा चाहिँ नेपाल प्रहरीले गरिदियोस् भन्ने चाहना राख्ने कुरा ठिक हो। उहाँहरूले त्यसरी अपेक्षा प्रहरी आम जनताले गर्नु भनेको प्रहरीलाई पोजिटिभ रूपमा लिइएको कुरामा म बुझ्छु। रह्यो अर्को हत्याको कुरा यहाँले जुन भन्नुभयो, त्यो मध्ये भएका सबै मेरो पालोमा भएका र अगाडि भएका पनि हामीले केही हदसम्म सफल अनुसन्धान गरिसकेका छौँ। त्यसमा पनि अलिकति चर्चित रूपमा रहेको हो, जस्तो चाहिँ यहीँ वीरगन्जमै घन्टाघरको नजिकमा एउटा हत्या भएको थियो भिखारी राम भन्ने व्यक्तिको। त्यस्तै गरेर बस पार्कको छेउमा गोपी परियार भन्ने मान्छेको हत्या भएको थियो। त्यो हत्या चाहिँ हामीले सफल अनुसन्धान गऱ्यौँ र अभियुक्तहरूलाई पक्रिएर हामीले अदालतसम्म लान सफल भयौँ। त्यस्तै अर्को एउटा चाहिँ अलिकति चर्चामा रहेको भनेको एउटा बच्चा आयोग शाहको 6 वर्षको बच्चाको हत्या भएको थियो। त्यो हत्या पनि हामीले सफल अनुसन्धान गऱ्यौँ, बुझायौँ। त्यस्तै गरी एउटा चाहिँ अलि अस्ति यहाँहरूले सुन्नुभएको थियो होला, पराल सम्भवतः महिलाको लास परालमा जलाइएको थियो र लास पनि चिन्ने अवस्थामा थिएन।
थिएन।
तर अब स्ट्रक्चरको हिसाबले सम्भवतः महिलाको लास हुनुपर्छ भन्ने हामीलाई लागेको थियो त्यो बेलामा। त्यो घटनाको पनि हामीले सफल अनुसन्धान गरिसकेका छौँ। र यो हिसाबले हेर्दाखेरि अलिकति जघन्य प्रवृत्तिका जुन जुन छन् ती त सफल भए नै, त्यो बाहेक अरू सबै पनि लगभग हामीले सफल अनुसन्धान गरिसकेका छौँ।
पर्सा प्रहरीको सङ्गठनको डाटालाई हेर्ने हो भने कर्तव्य ज्यानका 11 भन्दा बढी घटनाहरू भएको यो आर्थिक वर्षमा 75-76 आर्थिक वर्षमा देखिएको छ। त्यसमा लगभग 6वटा जति यहाँहरूले अपराधीहरूलाई समात्नु भएको छ। अन्य अझै पनि आधीभन्दा अपराधीहरू अहिले पनि छन् समाजमा खुल्याम रूपमा, उहाँहरूलाई समात्न सक्नु भएको छैन।
होइन होला त तपाईँको डाटा मैले भने नि सबै अपराधहरूको सफल अनुसन्धान भएको छ, 5वटा चाहिँ बाँकी रहेको अवस्था होइन होला।
तर अब जस्तै कि रामनगरीमै अस्ति घटना भयो एउटा, त्यो दोषी पनि अहिले पक्राउ परेको छैन। 2073 सालमा को असोजमा राजन पटेलको पिपरा चिनी मेलमा हत्या भयो, त्यो दोषीहरूलाई पनि अहिलेसम्म, त्यो बालकहरूलाई हत्या गर्ने दोषीहरूलाई अहिलेसम्म प्रहरी सङ्गठनले पक्राउ गर्न सकेको छैन। त्यो घटनाको अनुसन्धान कुन लेभलमा पुगेको छ अहिले?
यस्तो हुन्छ, घटना अपराधको अनुसन्धानको लेभल छुट्याउन सकिन्न। त्यो चाहिँ तपाईँले एकछिनको लागि मानौँ पर्सेन्टेजको कुरा गर्नुभयो भने त्यो कि जिरोमा रहेको हुन्छ कि 100मा पुग्छ। हामीले सफल अनुसन्धान गऱ्यौँ, अभियुक्तलाई पक्राउ गऱ्यौँ भने त्यो 100मा पुग्छ। नभएदेखि त्यो बिचमा भएका हाम्रा कोसिसहरू, प्रयासहरूले खास अर्थ राख्दैन। हामी अब कहिले कहिले हुन्छ ल भइहाल्यो भइहाल्यो, अब चाहिँ यो चाहिँ हामी सफल भयौँ भनेर माथिसम्म पुगिरहेका हुन्छौँ, तर त्यो चाहिँ केही पनि फेरि जिरोमा पुगिरहेको अवस्था हुन्छ।
तर जनताले त्यो घटनाको सत्य तथ्य उजागर भइदियोस् चाहन्छ।
यहाँले भन्नुभएको पुराना घटनाहरू केही छन्, त्यो तपाईँले भन्नुभएको मात्रै नभएर त्योदेखि बाहेक पनि केही छन्, ती चाहिँ सफल अनुसन्धान अहिलेसम्म भइसकेको छैन। अभियुक्त अथवा अपराधी हामी पक्राउ गर्न सकिसकेका छैनौँ। अनुसन्धान निरन्तर रूपमा भएको छ र ती पुराना मुद्दाहरूको पनि सफल अनुसन्धान गरेर अभियुक्तहरूलाई बाहिर ल्याउन सकेको भएदेखि अझै ठुलो उपलब्धि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर त्यो निरन्तर अनुसन्धान भइराखेको छ र मलाई लाग्छ कुनै दिन हामी यो पनि बाहिर ल्याउन सक्छौँ जस्तो लाग्छ।
अन्तमा अब जस्तै कि रेवती ढकाल गाउँ गाउँमा पुग्नुभयो, यहाँ प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बाल विवाह, कुरीति, अपराध नियन्त्रणका कुराहरू, सडक नाटकहरू, ठुलो ठुलो कार्यक्रमहरू गाउँ गाउँमा लिएर पुग्नुभयो। तस्करी नियन्त्रणको लागि पनि यहाँले धेरै कदम चाल्नुभयो। आन्दोलन हुँदासम्म पनि यहाँ डगमगाउनु भएन, यहाँको कदम डगमगाएन। अन्तमा जाने बेलामा शान्ति सुरक्षा, अपराध नियन्त्रण, सामाजिक गतिविधिलाई चटक्कै माया मारेर रेवती ढकालले तस्करीहरूसँग हात मिलायो, मोटो रकम लिइरहेको छ भने आम जनमानसमा जुन एउटा भ्रम सिर्जना भइरहेको छ, अहिले यहाँकै भनाइमा जुन यो भ्रम सिर्जना भइरहेको छ त्यसलाई चिर्नको लागि छोटो प्रतिक्रिया हाम्रो पर्सेली जनताहरूको लागि केही भन्न चाहनुहुन्छ?
यहाँले आफै भन्नुभयो, मैले चाहिँ कुरीति विरुद्धको अभियान जस्ता ठुल्ठुला कार्यक्रमहरू गाउँ गाउँमा लिएर गएँ। समुदाय साझेदारी अन्तर्गत सबै स्थानीय निकाय र ती सबै स्थानीय निकायका वडा वडासम्म पनि समिति गठन गरेका छौँ हामीले र सामाजिक काम अन्य पनि गरेका छौँ। यो व्यवस्थित वीरगञ्ज बनाउने भन्ने हिसाबले हामीले अभियान पनि सञ्चालन गरेका छौँ। त्यो सबै कुरा मैले जाँदा जाँदै फटाइ गर्नुपर्ने अथवा चाहिँ गैर कानुनी काम गर्नुपर्ने केही पनि कुरा छैन। गर्न चाहने भए, गर्न खोजेको भएदेखि मैले सुरुदेखि गर्न सक्थेँ होला। तर मान्छेको इमान्दारिता चाहिँ जाने बेलामा भ्रष्ट हुने कुरा होइन। मैले हिजोका दिनहरू पनि हेर्नुपर्ने हुन्छ। म त्यस्तो हिसाबले फटाइ गर्ने हो भनेदेखि फटाइ गर्न सकिने ठाउँहरूमै बसेको छु र एक हिसाबले त्यो सबै ठाउँबाट म टेस्ट पास गरेर, टेस्टेड भएर अनि सबैले पत्याएर ट्रस्टेड भएर, टेस्टेड र ट्रस्टेड पुलिस अफिसरको रूपमा म कार्यरत छु। र यहाँले भन्नुभयो नि धेरै खालका आन्दोलनहरू पनि भए, तीहरूमा पनि मैले नडराइकन नडगमगाइकन नै काम गरेको छु। अब जाने बेलामा त्यही आखिर हिजो यति यति दुःख पायौँ भनिसकेपछि किन अलिकति पनि केही हल्ला नगरौँ भनेर भएका हल्लाहरू हुन सक्छन्। त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। तर मैले भने मेरो इमान्दारितामा काहीँनिर कुनै पनि दोष लगाउने अथवा खोट लगाउने ठाउँ चाहिँ छैन। त्यही हो मेरो भनाइ।
हामी यो भन्न सक्छौँ एसपी रेवती ढकाल तस्कर अपराधी गतिविधिका गुण्डाहरूसँग कहिले पनि हात मिलाउन सक्दैन।
हात मिलाउँदैन, हात मिलाउँदैन। फेरि पनि मैले भने अब मेरो सरुवा भइसकेको छैन, म केही दिन अझै पनि बस्दैछु। अब फेरि पनि त्यस्तो खालको कुराहरू भयो भनेदेखि, भेटियो भनेदेखि मैले छोड्दिनँ। त्यो त हात मिलाउनु पर्ने केही आवश्यकता छैन मलाई।
सर, पर्सा जिल्ला अति एउटा खुला सिमाना, तस्करी रोक्ने पनि गम्भीर चुनौतीहरू नेपाल प्रहरीसँग हुन्छ। खास गरी यहाँले नै भन्नुभयो पहिलो पार्टमा यहाँलाई नै मान्छेले हिट गर्न खोज्छ। आम नागरिक जनसमुदायको यो विश्वास र यहाँको सङ्गठनको प्रति माया ममताको कारणले पनि हुनसक्छ होला। अर्को राजनीतिक पृष्ठभूमि पनि यहाँ अलि फरक खालको छ। पत्रकार, नागरिक समुदाय, त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरू र यहाँका सङ्गठनहरूसँग एक वर्षमा यहाँले कस्तो सहयोग पाउनुभयो, कस्तो साथ पाउनुभयो?
मैले एकदमै राम्रो सहयोग पाएको छु, साथ पाएको छु। मिडियाले एकदमै ठुलो सहयोग गर्नुभएको छ। र मिडियामा पनि मैले भने सबै ठाउँमा सबै खालका मान्छेहरू हुन्छन्। मिडियामा पनि, आम समुदायमा पनि, नागरिक समाजमा पनि गलत कुरा, गलत प्रवृत्तिका मान्छेहरू हुन्छन्। र मलाई के लाग्दैन भने गलत प्रवृत्तिका मान्छेहरूले गलत गर्यो भनेर लेख्दैखेरि केही फरक पर्दैन होला जस्तो मलाई लाग्छ। तर असल प्रवृत्तिका मान्छेहरूले चाहिँ यो यसले गलत गरिराखेको छ है भनिदिनु भयो भने त्यसले फरक पार्छ। त्यसैले हल्ला गर्दैमा अथवा केही कुरा भन्दैमा आत्तिहाल्नुपर्छ जस्तो लाग्दैन। हात्ती चले बजार त कुत्ता भुके हजार।
अगाडि बढ्दै जाने हो, कसले के भन्ने भन्दा पनि काम राम्रो गर्दै जाने हो। यही हामीले व्यवस्थित वीरगन्जको कुरा अगाडि लिएर अभियानको रूपमा लिएर जाँदाखेरि विभिन्न टिका टिप्पणीहरू भएका थिए। पछि त्यसैको एकदम राम्रो फिडब्याक आयो, ओहो तपाईँहरूले राम्रो गर्नुभयो, निरन्तरता दिनुभयो। एकछिन गर्ने अथवा केही दिन गर्ने अनि चुप लगाएर बस्ने होला कि भनेको त्यो गर्नु भएन, अहिलेसम्म पनि गर्दै हुनुहुन्छ। भने काम गर्दै जाँदा कहिले कुन कुनाबाट के आउँछ, कहिले कताबाट के आउँछ, त्यसलाई दुइटै हिसाबले पोजिटिभ पनि लिनुपर्छ, नेगेटिभ। अब त्यति कुरा नभनिदियो भने मैले फेरि गलत गर्छु कि होइन, त्योबाट त मैले जोगिँदै हिँड्नु पर्यो नि, त्यो मलाई सचेत गराइदिनु भयो हो उहाँहरूले भन्छु म।
अब एसपी साहब, यहाँ एउटा राष्ट्रको सेवक, जनताको सेवक, राज्यले राष्ट्रले यहाँलाई जहाँ खटायो त्यहाँ गएर जनताको सेवा गर्ने हो, शान्ति सुरक्षा अपराध नियन्त्रण गर्ने यहाँको जिम्मेवारी छ। यहाँलाई शुभकामना छ, आगामी दिनमा यहाँको प्रगतिका पथहरू लम्किँदै जाऊ। पर्साको विकासको लागि चुनौती के हेर्नुभएको छ? पर्साको शान्ति सुरक्षा अपराध नियन्त्रणको लागि नागरिक समाज र खास गरी राजनीतिक दलका प्रतिनिधिहरू र प्रहरी सङ्गठन आगामी दिनमा कसरी मिलेर गयो भने पर्सामा शान्ति सुरक्षा तस्करी नियन्त्रण लगायत यावतका धेरै समस्याहरू छन्, रूढिवादी परम्पराहरूलाई यसलाई रोक्न सकिन्छ, के हेर्नुभएको छ?
धन्यवाद। मलाई त सर्वै भयो जस्तो गरेर भइसक्यो जस्तो गरेर मलाई सोध्नुभयो, तर सर्व भइसकेको छैन, एउटा कुरा त्यो पनि हो। अर्को कुरा के हो भने पर्सामा मैले धेरै च्यालेन्ज देख्दिनँ। यो मैले यहाँ आउनुभन्दा अगाडि जुन रूपमा पर्सा सोचेको थिएँ त्यो रूपको पर्सा मैले पाइनँ। भनेको पर्सा वीरगन्ज भनेको हामी सानो हुँदाखेरिदेखि चर्चित ठाउँको रूपमा हामी लिन्थ्यौँ। भनेपछि धेरै विकास भएको ठाउँ होला, धेरै राम्रो ठाउँ होला भनेर सोचेको थिएँ मैले। म पोस्टिङ भएर आउँदाखेरि पहिलोपल्ट पर्सा जिल्लामा आइपुगेको हो, त्योभन्दा अगाडि आएको थिइनँ। तर यहाँनिर चाहिँ यहाँको भौतिक संरचनाको कुरा, बाटोको कुरा, अनि त्यस पछाडि शैक्षिक स्तरको कुरा, जनचेतनाको स्तरको कुरा वास्तवमा अलिकति तल नै पाएँ मैले, मेरो अपेक्षाभन्दा तल पाएँ।
स्तरको
तर यसलाई मैले अवसरको रूपमा कसरी हेर्छु भनेदेखि यहाँ धेरै कुरा गर्न सकिन्छ। यहाँ एउटा म नकारात्मक पक्ष नै भन्छु, हुँदैन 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 भन्ने खालको अलिकति सोच छ। पर्सामा हुँदैन, वीरगन्जमा हुँदैन, कति गरे पनि हुँदैन, तपाईँ कति दिन गर्नुहुन्छ, निरन्तरता दिन सक्नुहुन्न, भोलि छोडेपछि फेरि बिग्रिन्छ, यो खालको सोच अलिक बढी छ, चाहिने भन्दा बढी छ। तर हुन्छबाट सुरु गर्नुपर्छ। हुन्छ, पर्सामै हुन्छ, वीरगन्जमै हुन्छ, आजै हुन्छ, अब हुन्छ, क्रमिक रूपमा सुधार हुन्छ भन्ने कुरा हामीले निरन्तर रूपमा लिएर गयौँ भनेदेखि, जनस्तरसम्म पनि गयौँ भनेदेखि सबै कुरा हुन्छ, यहाँ धेरै कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यहाँको नागरिक समाज अत्यन्त पोजिटिभ छ, मिडियाकर्मी मिडिया अत्यन्त पोजिटिभ छ। कहिल्यै पनि के अरे गलत नियतले दुःख दिने खालको कुराहरू पाइएन। त्यस पछाडि यो जनप्रतिनिधिहरू अत्यन्त सहयोगी हुनुहुन्छ। उहाँहरूसँग चाहिँ ल यो काम गरौँ न, यो गरौँ यो गरौँ भनेर लिएर गयो भनेदेखि अलिकति बिचमा ग्याप भएको थियो, 18-20 वर्षसम्म चाहिँ जनप्रतिनिधि विहीन अवस्था थियो।
विहीन
अनि त्यस पछाडि उहाँहरू इलेक्टेड भएर आउनुभयो, अनि प्रहरी र उहाँहरूको बिचमा सम्बन्ध कसरी विस्तार गर्ने हो अथवा कस्तो सम्बन्ध रहने हो भन्ने कुराहरू अलि के अरे क्लियर नभएको, स्पष्ट नभएको अवस्थाहरू पनि केही थिए। म आउने बित्तिकै सबै स्थानीय निकायका प्रमुख उपप्रमुखहरूलाई बोलाएर चाहिँ हामीले अनि हाम्रा प्रहरी युनिटका इन्चार्जहरूलाई पनि बोलाएर हामीले अन्तर्क्रिया पनि गरेका थियौँ। बिस्तारै बिस्तारै सबै कुराहरू राम्रो हुँदै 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 गएको छ। यो निरन्तरता हुन्छ र वास्तवमा यहाँ विकास निर्माणदेखि लिएर सामाजिक विकासका कुराहरू धेरै गर्न सकिने र छिटै गर्न सकिने ठाउँको रूपमा मैले लिएको छु।
एसपी साहब धेरै धेरै धन्यवाद। यहाँ शनिबारको दिन पनि अति नै व्यस्त हुनुहुन्छ, त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो र जनताले यहाँसँग सुन्न खोजेका सायद त्यो कुराहरू मैले राख्न पाएँ होला भन्ने म अपेक्षा राख्न चाहन्छु। अन्तमा जाँदै जाँदै केही छोटो रूपमा एक मिनटमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म यहाँलाई धन्यवाद दिन व्यक्त गर्दछु। यहाँ मेरा कुराहरू राख्ने मौका दिनुभयो, आम जनसमुदायसम्म पुर्याउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। नेपाल पोस्ट daily.com त्यसै गरी नेपाल पोस्ट डेलीको फेसबुक, अफिसियल फेसबुक अनि त्यसै गरी युट्युब च्यानलमा नेपाल पोस्ट डेलीमा हामीलाई हेरिरहनु भएको, यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई कुराकानीको लागि सहयोग गरिदिनु हुने सन्तोषजी र कुराकानीको लागि हामीलाई समय उपलब्ध गराइदिनु हुने पर्सा जिल्लाका प्रहरी उपरीक्षक रेवती ढकालज्यूलाई पनि म पुनः एकचोटि मुरी मुरी धन्यवाद दिँदै उहाँको कार्यकालमा पर्साको शान्ति सुरक्षा, अपराध नियन्त्रण, तस्करी लगायतका कुराहरू शून्य अवस्थामा रहोस् भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम यो कुराकानी म यही बिट मार्न चाहन्छु। हवस् त, नमस्कार,